अब म प्रश्न र त्यसको उत्तरहरू तर्फ लाग्न चाहन्छु। प्रश्न नम्बर 1 मा छ। अब यहाँ प्रश्न नम्बर 1 भए पनि त्यो क्वेसनमा जतासुकै प्रश्न भए पनि जस यी प्रश्नहरू परेका थिए, एक्जाममा यी प्रश्नहरू आएका थिए। र प्रश्न नम्बर 1 मा छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यो चाहिँ तपाईहरुको वातावरण क्षेत्रबाट प्रश्न सोधिएको थियो। सिलेबसमा वातावरण, जैविक विविधताहरू पनि राखिएको थियो र यो अन्तर्राष्ट्रिय जैविक विविधता दिवस प्रत्येक वर्षको मे महिनाको 22 गते, मे 22 मा मनाइन्छ। प्रश्न नम्बर 2 चाहिँ यो 15औं योजनासँग सम्बन्धित प्रश्न थियो। तपाईहरुको पाठ्यक्रममा योजना भन्ने छ त्यहाँ, आवधिक योजना, त्योबाट हालिएको थियो। 15औं योजनाको अन्त्यसम्ममा बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशतमा घटाउने लक्ष्य राखिएको छ अथवा भनेर चाहिँ सोधिएको छ। तपाईहरुले यो 15औं योजनाको बारेमा विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ। यहाँ अब यो बहुआयामी गरिबीको जनसङ्ख्या सोधियो, त्यसरी निरपेक्ष गरिबी सोधिएला आगामी परीक्षामा, त्यसै गरी आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य सोधिएला, त्यसरी विभिन्न कुरा छ त्यहाँ। रेलमार्गको यो कति किलोमिटर पुर्याउने लक्ष्य सोधिएला, त्यसरी विभिन्न कुराहरू छ त्यहाँ। र यसको उत्तर भने यो प्रश्न नम्बर 2 को उत्तर 11.5% हुन्छ। तर त्यहाँ अप्सनमा चाहिँ 11.5% थिएन। र यो 15 योजनाको अन्त्यसम्म बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या 11.5% मा पुर्याउने लक्ष्य राखिएको छ। प्रश्न नम्बर 3, 2072 सालको भूकम्पमा अति प्रभावित 14 जिल्लाहरूमध्ये तलको मध्ये चाहिँ कुन होइन भनिएको छ। त्यहाँ तपाईँलाई चारवटा अप्सन दिएको थियो र यो चारवटा अप्सनहरूमा गोर्खा, धादिङ, त्यसै गरी नुवाकोट र लमजुङ दिएको थियो। र ती चारवटा जिल्लाहरूमध्ये भूकम्पबाट अति प्रभावित चाहिँ त्यो कुन जिल्ला होइन भनिएको थियो। होइन भनेको कारणले लमजुङ जिल्ला चाहिँ त्यो भूकम्पबाट प्रभावित जिल्ला होइन, यो भूकम्पबाट प्रभावित थिएन। त्यही भएर हाम्रो एन्सर लमजुङ हुन्छ। प्रश्न नम्बर 4, सन् 2020 को विश्व सिमसार दिवसको नारा के थियो? विश्व सिमसार दिवसको नारा सिमसार र जैविक विविधता भन्ने रहेको थियो। र यो विश्व सिमसार दिवस कहिले मनाइन्छ भनेर तपाईँलाई आगामी परीक्षामा सोध्न सकिन्छ। विश्व सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। प्रश्न नम्बर 5, चीनसँग मात्र सिमाना जोडिएको जिल्ला देखाएका मध्ये कुन हो? यो चाइनासँग मात्र सिमाना जोडिएको जिल्ला, त्यहाँ चारवटा जिल्ला थियो अप्सनमा, लमजुङ, दार्चुला, काभ्रे पलाञ्चोक र धादिङ थियो। र यी चारवटा जिल्लामध्ये धादिङ जिल्लाले चाइनासँग मात्र सिमाना छुन्छ, यसको इन्डियासँग छुँदैन, चाइनासँग मात्र यसले सिमाना छुन्छ, त्यो भएर यसको एन्सर धादिङ हुन्छ। यसले चाहिँ चीनसँग मात्र सिमाना छुन्छ। र त्यसै गरी प्रश्न नम्बर 6 मा छ, यो संविधानबाट प्रश्न छ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानले जुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषय कसको अधिकारमा हुनेछ भनिएको छ। र यो अधिकार सङ्घको अधिकारमा हुनेछ। यसको एन्सर सङ्घ हुन्छ। प्रश्न नम्बर 7, स्थानीय तहको अधिकार सूची नेपालको यो अहिलेको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ भनिएर प्रश्न थियो। र यो स्थानीय तहको अधिकार नेपालको संविधानको हालको संविधानको अनुसूची 8 मा उल्लेख गरिएको छ, स्थानीय तहको अधिकारहरूको सूची। प्रश्न नम्बर 8, प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य कसले गर्दछ? प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य त्यो सम्बन्धित प्रदेशको प्रदेश प्रमुखले गर्दछन्। र त्यसरी यो सङ्घको प्रतिनिधि सभा र राष्ट्रिय सभा यो सङ्घीय संसद भनिन्छ। सङ्घीय संसदको यो अधिवेशनको आह्वान र अन्त्य चाहिँ राष्ट्रपतिले गर्नुहुन्छ र प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य भने त्यो प्रदेशको प्रदेश प्रमुखले गर्नुहुन्छ। र प्रश्न नम्बर 9 जोडा मिलाउने प्रश्न छ। यसमा चाहिँ संविधानबाटै छ यो प्रश्न पनि। यसमा एकपट्टि यो संविधानको विभिन्न यो कुराहरू दिएको छ र अर्कोपट्टि धारा, तपाईँहरू संविधानको धारा थाहा पाउनु पर्ने हुन्छ यो प्रश्न समाधान गर्न। र तपाईँहरूलाई म सरसर्ती उत्तर भन्छु। यो नागरिक स्वतन्त्रताको हक धारा 16 छ। यो स्वतन्त्रताको हक धारा 16 यो नेपालको संविधानको मौलिक हक हो। धारा 16 देखि 46 सम्म 41वटा मौलिक हक छ अहिलेको यो संविधानको भाग 3 मा। र यो धारा 16 स्वतन्त्रताको हक, मन्त्री परिषदको गठन, यो सङ्घको मन्त्री परिषदको गठन धारा यो 76, त्यसरी प्रदेश मन्त्री परिषदको गठन धारा 168 र त्यसै गरी नेपालको संविधानमा चारवटा नागरिकका कर्तव्य उल्लेख गरिएको छ भाग 3 मा धारा 48 मा र यो नागरिकका कर्तव्य धारा 48 हुन्छ।
र हाम्रो अब यो जोडा ए को 3, बी को 4, सी को 2 र डी को 1, यसरी यो जोडा मिल्छ। र त्यसरी अर्को छ, यो पनि संविधानबाटै प्रश्न हो, सजिलो छ। नगरपालिकाको प्रमुख वा उपप्रमुख पदमा निर्वाचित हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनिएको छ। र यहाँ चाहिँ क्वेसनमा नगरपालिकाको प्रमुख वा उपप्रमुख भनिए तापनि अब आगामी परीक्षामा गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष भनेला, त्यसरी वडा अध्यक्ष भन्ला, वडा सदस्यहरू भन्ला, र यो जे जति भने पनि स्थानीय तहमा उम्मेदवार हुन अथवा स्थानीय तहको यो पदमा निर्वाचित हुनलाई 21 वर्ष उमेर पुरा भएकोले त्यहाँ तपाईँहरू निर्वाचनमा भाग लिन पाउनुहुन्छ, चुनावमा उठ्न पाउनुहुन्छ। स्थानीय तहको लागि 21 वर्ष पुरा हुनुपर्दछ। र त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न यो बिमस्टेकबाट छ। बिमस्टेकको हालसम्म 4वटा शिखर सम्मेलन सम्पन्न भएको छ र यो चौथो शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो भनेर सोधिएको थियो प्रश्नले। र यो चौथो शिखर सम्मेलन हाम्रै देशमा सम्पन्न भएको, नेपालको काठमाडौँमा यो सम्पन्न भएको थियो। प्रश्न नम्बर 12, सार्क मुलुकमा सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो? यो जनघनत्व पपुलेसन डेन्सिटी यो चाहिँ मालदिप्स रहेको छ, जसमा चाहिँ सार्क देशहरूमध्ये सबैभन्दा धेरै जनघनत्व भएको देश मालदिप्स हो। सार्क केन्द्रमध्ये सार्क ऊर्जा केन्द्र पाकिस्तानमा छ भने सार्क सूचना केन्द्र कुन देशमा छ भनेको छ। र यो सार्क सूचना केन्द्र चाहिँ नेपालमा छ। यहाँ अप्सनमा बङ्गलादेश भए तापनि तपाईँहरू नझुक्किनु होला। सार्क सूचना केन्द्र नेपालको काठमाडौँमा छ, जुन चाहिँ अहिले यो 18औं शिखर सम्मेलनबाट खारेज गर्ने निर्णय गरिएको थियो। सार्क सूचना केन्द्र नेपालमा, सार्क कृषि केन्द्र भने बङ्गलादेशमा छ। सार्क कृषि सूचना केन्द्र बङ्गलादेश, सार्क सूचना केन्द्र मात्रै भन्यो भने नेपाल हुन्छ। र यो 14 को नि निकै सजिलो छ प्रश्न। चिना हराएको मान्छे र हरिबहादुर यो कसको कृति हो, यो कसले लेखेको पुस्तक हो यो भन्दा तपाईँहरू हरिबहादुरबाटै ठम्याउन सक्नुहुन्थ्यो त्यो एक्जाममा। यो हरिवंश आचार्य हुन् यो लेखक। प्रश्न नम्बर 15, 2076 सालको जगदम्बा श्री पुरस्कार पाउने शान्ति ठटाल हुन्, यो सबैलाई थाहा छ भने अब यो शान्ति ठटाल कुन क्षेत्रमा योगदान गरे बापत यिनले यो पुरस्कार पाएका थिइन् भन्दा यो गीत सङ्गीत क्षेत्रमा यिनको योगदान थियो, गीत सङ्गीत क्षेत्रमा। त्यसरी प्रश्न नम्बर 16, यो समसामयिकबाट सोधिएको थियो। युनेस्को अन्तर्राष्ट्रिय शिक्षा पुरस्कार 2020 नेपालको कुन संस्थाले प्राप्त गर्यो भन्दा यो एजिङ नेपाल नाम गरेको संस्थाले युनेस्को अन्तर्राष्ट्रिय शिक्षा पुरस्कार 2020 प्राप्त गर्यो। एसियाको कुल भूभागको कति प्रतिशत क्षेत्रफल नेपालले ओगटेको छ भनिएको छ। र एसियाको कुल भूभागको नेपालले ओगटेको भूभाग 0.3% ओगटेको। प्रश्न नम्बर 17 जोडा मिलाउने छ र एकपट्टि हिमालको नाम छ, अर्कोपट्टि त्यो हिम श्रृङ्खला, त्यो हिमालहरू कुन हिम श्रृङ्खलामा पर्छ भनेर चाहिँ यो जोडा मिलाउने आएको छ। तपाईँहरूलाई म सरस्वती एन्सर भन्छु। भ्रिकुटी हिमाल दामोदर हिम श्रृङ्खला, यो माद्री हिमाल अन्नपूर्ण हिम श्रृङ्खला, गुर्जा हिमाल धौलागिरी हिम श्रृङ्खला र त्यसै गरी यो गोर्खा हिमाल महालङ्गुर हिम श्रृङ्खला। ए को 3, बी को 4, सी को 1, डी को 2। प्रश्न नम्बर 20, विश्वको सबैभन्दा ठुलो फुटबल मैदान कुन देशमा छ? र यो अप्सन अनुसार विश्वको सबैभन्दा ठुलो यो फुटबल मैदान ब्राजिलमा रहेको छ। विश्वको सबैभन्दा ठुलो मैदान खेल मैदान ब्राजिलमा रहेको छ, फुटबल मैदान। त्यसरी प्रश्न नम्बर 21, दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानको नागासाकी सहरमा अणुबम कहिले खसालेको थियो? यो दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानको नागासाकी सहरमा यो आणविक बम यो सन् 1945 अगस्त 9 मा खसालेको थियो, सन् 1945 अगस्त 9 मा। र त्यसरी प्रश्न नम्बर 22 मा छ, विक्रमसम्म 2015 सालको संसदीय चुनावमा कतिवटा राजनीतिक दलले अथवा कतिवटा पार्टीले भाग लिएका थिए त्यो चुनावमा भन्दा 9वटा पार्टीहरूले भाग लिएका थिए। प्रश्न नम्बर 23, राणाकालमा अस्तित्वमा रहेको कमान्डरी किताबखाना, यो कमान्डरी किताबखाना नामको अड्डाले के काम गर्थ्यो राणाकालमा भनेको छ। र यसले चाहिँ कर्मचारीको विवरण राख्ने छ। यहाँ अप्सनमा गलत अप्सन छ, यो एन्सर गलत छ, तपाईँहरू नझुक्किनु होला। यो कमान्डरी किताबखानाले कर्मचारीको विवरणहरू राख्ने, कर्मचारीहरू कति छन् त्यसको चाहिँ सबै विवरणहरू राख्ने काम गर्दथ्यो, कर्मचारीको अभिलेख राख्ने अथवा विवरण राख्ने काम गर्दथ्यो यो कमान्डरी किताबखानाले। प्रश्न नम्बर यो 24 जोडा मिलाउने छ, कुन कुन यो कहिले स्थापना भयो भन्ने सम्बन्धमा। अमाली प्रथा विक्रम सम्वत 1968, गोरखापत्र प्रकाशनी, गोर्खा भाषा प्रकाशनी समिति, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना यो 1969, 1969।
सती प्रथाको अन्त्य अथवा उन्मूलन चाहिँ नेपालमा विक्रम सम्वत 1977 1977 र काठमाडौँ उपत्यकामा टेलिफोन सेवाको सुरुवात भने विक्रम सम्वत 1970 1970मा भएको थियो। प्रश्न नम्बर 25, 15 योजनाको अन्त्यसम्म अर्थात् आर्थिक वर्ष 2080-81 सम्ममा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ भनेको छ। र यो निरपेक्ष गरिबी 9.5 हो। र होइन माथि अर्को प्रश्न थियो यो बहुआयामिक गरिबी जुन चाहिँ 11.5 थियो, यो निरपेक्ष गरिबी चाहिँ 9.5 हो। प्रश्न नम्बर 26, यो पनि 15 योजनाबाटै छ। 15 योजनाबाट अहिलेसम्म तीनवटा प्रश्न हामीले देखिसक्यौँ। 15 योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिका बालबालिकाको जन्म दर यो 56%बाट कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। यो 15 योजनाको अन्त्यसम्म 5 वर्ष मुनिका बालबालिकाको जन्म दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेर प्रश्न थियो र यसमा चाहिँ 100% पुर्याउने लक्ष्य छ। प्रश्न नम्बर 27, कोरोना महामारीलाई लिएर डब्लुएचओले कहिले विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा गर्यो भनेको छ। विश्वव्यापी आपतकालको स्वास्थ्य आपतकालको घोषणा सन् 2020 जनवरी 30 पनि भेटिन्छ कतै कतै, सन् 2020 जनवरी 31 पनि भेटिन्छ र आधिकारिक भने सन् 2020 जनवरी 30लाई तपाईँहरूले मान्नुहोला। र प्रश्न नम्बर 28 छ, यो चाहिँ विद्यालयको आधारभूत तहको शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षालाई बुझिन्छ भनिएको छ र यो चाहिँ कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तहको शिक्षा भनिन्छ। प्रश्न नम्बर 29, फ्रिजमा कुन ग्यास पाइन्छ? फ्रिजमा एमोनिया ग्यास पाइन्छ, एमोनिया ग्यास। प्रश्न नम्बर 30, ऊर्जाको रूपमा प्रयोग हुने ग्यास भनेर कुन ग्यासलाई जनाउँछ अथवा कुन ग्यासलाई चिनिन्छ? यो मिथेन। यो खाना पकाउने एलपिजी ग्यास चाहिँ तपाईँहरूको सिलिन्डरभित्र पनि मिथेन ग्यास हुन्छ। अब यो चाहिँ 14औं योजनाबाट प्रश्न छ। 14औं योजनाको यो योजनामा नेपालमा इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या कति रहेको थियो भनेको छ। यो 65.9% हो। यो 14औं योजनाको अन्त्यसम्ममा नेपालमा इन्टरनेट सेवाकोमा पहुँच पुगेको जनसङ्ख्या 65.9%। प्रश्न नम्बर 32, नेपालको सबैभन्दा पहिलो औद्योगिक क्षेत्र कुन हो? यो नेपालको सबैभन्दा पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। यो 2016 सालमा स्थापना भएको, काठमाडौँ जिल्लामा पर्दछ। हालसम्म नेपालमा 11वटा औद्योगिक क्षेत्रहरू स्थापना भएका छन्। प्रश्न नम्बर 33, नेपाली भाषाको पहिलो चलचित्र कुन हो? यसमा तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ किनभने त्यहाँ अप्सनमा सत्य हरिश्चन्द्र पनि थियो, आमा पनि थियो। अब भारतमा बनेको पहिलो नेपाली चलचित्र, पहिलो नेपाली भाषाको चलचित्र सत्य हरिश्चन्द्र हो। नेपालमै बनेको पहिलो नेपाली भाषाको चलचित्र आमा हो। अब यहाँ कुन देशमा बनेको भनेर प्रश्नले सोधेको छैन। यहाँ नेपाली भाषाको पहिलो चलचित्र मात्रै भनेको हुँदाखेरि यसलाई अहिलेलाई सत्य हरिश्चन्द्र नै एन्सर मान्नुपर्ने भएको छ। र त्यसरी प्रश्न नम्बर 34, 2068 सालको जनगणना अनुसार नेपालमा विभिन्न धर्म मान्ने जनसङ्ख्याहरूको यो जोडा कुन गलत छ भनेर चाहिँ प्रश्नले सोधेको थियो र गलत जोडा यो 3 नम्बरको किराँत धर्मको गलत थियो। किराँतको यो 3.5 होइन कि सही उत्तर भने 3.1 हुन्छ। त्यो भएर हाम्रो उत्तर भनेको किराँत धर्म हो। प्रश्न नम्बर 35, सन् 2030सम्म बाल मृत्युदर कतिमा पुर्याउने लक्ष्य राखिएको छ भनेको छ र बाल मृत्युदर 24जना प्रति हजारमा चाहिँ प्रति हजार जीवित जन्ममा 24जना पुर्याउने लक्ष्य राखिएको छ बाल मृत्युदर। प्रश्न नम्बर 35, दिएका मध्ये कुन रोग पानीको माध्यमबाट सर्दैन भनिएको थियो। त्यहाँ हैजाहरू के के थियो र त्यो उत्तर भने सही उत्तर भने एचआइभी एड्स हो, जुन चाहिँ पानीको माध्यमबाट सर्दैन। र प्रश्न नम्बर 36, यो इङ्ग्लिसबाट प्रश्न छ। They do all of their homeworks, they won't able allow to play भनिएको छ र यसमा सही उत्तर भने अनलेस हुन्छ। Unless they do all of their homeworks they won't allow to play हुन्छ, यसको उत्तर अनलेस हुन्छ। प्रश्न नम्बर 37, we are having a exam on the 1st of January हुन्छ, यसको सही उत्तर अन हुन्छ। We are having the exam on the 1st of January. प्रश्न नम्बर 38, they are staying at a hotel for a week, यसको सही उत्तर एट हुन्छ, एटी एट। प्रश्न नम्बर 35, please don't laugh at those beggars, please don't laugh at those beggars हुन्छ, यसको सही उत्तर एट हुन्छ। नेपालीमा चाहिँ तलका शब्द समूहमा कुन शुद्ध शब्द हो भनेको छ र शुद्ध शब्द भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो प्रशंसा शुद्ध हुन्छ। र त्यसरी यो प्रश्न नम्बर 41मा अशुद्ध शब्द कुन हो भनेर हामीलाई प्रश्नले सोधेको थियो र तल दिएको यो सही उत्तर अप्सन यो नीति र रूप भन्ने यो अप्सन गलत थियो, जुन चाहिँ हाम्रो सही उत्तर हो। र त्यसरी प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 को पनि यो अशुद्ध कुन शब्द लेखिएको छ भनेर हामीलाई सोधिएको थियो र अशुद्ध यो विषयले र राष्ट्रिय भन्ने अशुद्ध छ। यो विषयले यो राष्ट्रियको टी यो दीर्घ हुँदैन, ह्रस्व हुन्छ। प्रश्न नम्बर 43, प्रश्न नम्बर 43 मा पनि यो माथिको वाक्यमा अशुद्ध शब्द पत्ता लगाउनुहोस् भनेको थियो। अशुद्ध शब्द चाहिँ यो वर्तमान र आवश्यकता हो। त्यो अब पछिको स पातलो हुँदैन, मोटो हुन्छ। वर्तमानको ब त्यो बिचमा पेट चिरेको ब हुँदैन, व हुन्छ वर्तमान। त्यो भएर हाम्रो उत्तर भनेको यहाँ तपाईँले देखिसक्नु भएको छ वर्तमान र आवश्यकता। र आइक्यू सम्बन्धी प्रश्न छ प्रश्न नम्बर 44 मा, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ र यसमा नमिल्ने भनेको यो समाचार पत्रको रिपोर्टर, यो अप्सन मिल्दैन अप्सन नम्बर बी को, जुन चाहिँ हाम्रो सही उत्तर हो। प्रश्न नम्बर 45, complete the empty space भनेको म्याट्रिक्सबाट सोधिएको थियो र यसको सही उत्तर भने अप्सन नम्बर 10 हुन्छ। र यसको सही उत्तर अप्सन नम्बर 10 हुन्छ। त्यहाँ माथि पनि तपाईँहरूलाई देखाइएको छ कसरी 10 हुन्छ भनेर, त्यहाँ हेर्नुहोला। र त्यसरी प्रश्न नम्बर 46 को यो दिशा र दूरी सम्बन्धी प्रश्न छ। तपाईँले क्वेसन यहाँ देखि नै रहनु भएको छ र यो क्वेसनको सही उत्तर भने 1 फिट हुन्छ। यहाँ तल चित्रमा पनि देखाइएको छ, यसलाई पनि तपाईँहरूले हेर्नुहोला। यो चित्र अनुसार त्यो माथिकै कुरालाई चित्रमा ढालिएको छ र यसको उत्तर 1 फिट हुन्छ। त्यसरी अब हामी अन्तिम अन्तिममै छौँ। यो प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 को सही उत्तर यो 41 हुन्छ। तिनले भाग जाने निषेध भनिएको छ, तिनले भाग जाने। यो प्रश्न नम्बर 47 को सही उत्तर 51 हुन्छ। र प्रश्न नम्बर 48 को यो फिगर म्याट्रिक्स फिगरबाट दिएको छ र यो 48 को सही उत्तर यहाँ तपाईँले देखिरहनु भएको छ। यो चारवटा लगातार माथि दिएको छ र पाँचौँ नम्बरमा त्यो क्वेसन मार्क दिएकोमा कुन हुन्छ एन्सर भनेर सोधिएको थियो र यसको सही उत्तर भने तल तपाईँले चित्रमा देखिरहनु भएको छ, माथि ट्रायङ्गल, बिचमा सर्कल, त्यसरी बाँकी रहेको तल यसरी हुन्छ। र म आगामी दिनमा पनि यस सम्बन्धी अन्य जानकारी गराउने नै छु। र तपाईँहरूको कतिवटा मिल्यो त 50वटा क्वेसनमा तपाईँहरूको अहिले गेस गर्दाखेरि कतिवटा सरदर कतिवटा मिलेछ कमेन्टमा लेख्नुहोला। र कस्तो भयो एक्जाम, एक्जाम सेन्टर कस्तो थियो, टाइट थियो कि कडा थियो, र त्यसरी कतिवटा मिल्यो तपाईँहरूको लगायत केही अन्य कुराहरू भए कमेन्ट पनि गर्नुहोला भन्दै म यो भिडियो यहीँ नै टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।